दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। युवाहरूलाई विदेश पठाउने बाध्यता तोड्छौँ, अर्थमन्त्री वाग्लेको प्रतिबद्धता। बजेटबाट सुरुवात भएको भनाई। राजसंस्था पुनर्स्थापना नभई देशमा शान्ति सम्भव नभएको दुर्गा प्रसाईको भनाई। तरङ्गित भएका पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्ग लगाउन जरुरी नभएको केपी शर्मा ओलीको बचाउ गर्दै सूर्य थापाको टिप्पणी। कोशीमा काङ्ग्रेस इतर पक्षको शक्ति प्रदर्शन फितलो, प्रदेश सभापति र जिल्ला सभापतिको समेत भएन साथ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दै 6वटा मन्त्रालयको बजेटमा छलफल हुने। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने। हामीले सरकार मात्रै बनाएका हौँ, अब देश बनाउन बाँकी रहेको महामन्त्री भूपदेव शाहको भनाई। केपी शर्मा ओलीको बचाउ गर्दै रामकुमारी झाँक्रीले भनिन्, बा मात्र समस्या होइनन्, समय बलवान छ, सूर्य फेरि उदाउनेछ। शिक्षा र स्वास्थ्यको कर फिर्ता गर्नुपर्ने गगन कुमार थापाको भनाई। बाजुरा र हुम्ला सीमा विवाद बढेपछि खटिए सशस्त्र प्रहरी र नेपाल प्रहरी। अन्ततः अमेरिका र इरानबीच भयो लडाईँ नगर्ने सम्झौता। अनुमान बिना भारतीय हेलिकप्टर नेपाली आकाशमा। बालेन्द्र शाह सरकार असफल भएपछि राजतन्त्र आउने विकल्प हामी दिन्छौँ भन्दै धवल शमशेर राणाको भनाई। शङ्कर पोखरेल र योगेश कुमार भट्टराईलाई रामकुमारी झाँक्रीले दिइन् कडा चेतावनी। काङ्ग्रेसभित्र निरङ्कुशता सुरु भएको शेखर कोइरालाको भनाई। राजसंस्था पुनर्स्थापना नभई देशले शान्ति पाउँदैन, हामीले दिन्छौँ शान्ति भन्दै किन भने त दुर्गा प्रसाईले यसबारे पनि महत्त्वपूर्ण जानकारी। कर अघि छुट देखाएर पछाडिबाट सरकारले बढी कर असुलेको गगन थापाको भनाई। नेकपाका नेता कार्यकर्ता हाँस्न छाडेको नेता नारायण काजी श्रेष्ठको भनाई। अर्थमन्त्री डाक्टर वाग्लेले भने अब अर्थतन्त्रको व्यथिति तोडिँदैछ, देशलाई सुधार गर्ने अनुकूल मौका अवस्था आएको छ, यो अवसर चुकाउन नहुने गगन कुमार थापाको भनाई। टेम्पो भिरबाट खसालिएको घटनामा वनका 10 कर्मचारी नियन्त्रणमा। पार्टी फुट्ने भएमा अध्यक्ष केपी शर्मा ओली र दर्शक महानुभावहरू गृहमन्त्री र पूर्वाधार मन्त्रीलाई अङ्गालो हालेर बालेन्द्र शाहले भने देश बनाउने टोली हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या नभएको प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। र दर्शक महानुभावहरू, जनताले देखिने गरी डेलिभरी दिन थाल्यो सरकारले, भ्रष्टहरूको भागभाग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। भ्रष्टाचारीहरूमाथि सरकारले कडा प्रहार गर्न थालेको छ। प्रशासनमा सुशासनको असर देखिन थालेको छ। सार्वजनिक प्रशासनमा जडा गाडेर बसेका भ्रष्टाचार, ढिलासुस्ती र राजनीतिक हस्तक्षेपमाथि सरकारले कडा प्रहार थालेपछि क्रमिक रूपमा सकारात्मक परिवर्तन देखिन थालेको छ। सरकारले कार्यान्वयनमा ल्याएको सुशासन मार्गचित्र र 100 कार्यसूचीको प्रस्ताव स्वरूप सेवा प्रवाह छिटो, प्राविधि मैत्री र परिणाममुखी बन्दै गएको दावी गरिएको छ। जनता यसले खुसी छन्। विगतमा कानुनी तथा व्यावहारिक जटिलताका कारण मन्त्रालय तह र विभिन्न निकायका बीच देखिने सामान्य अभाव र कार्य सम्पादनमा हुने ढिलाइ अहिले क्रमशः अन्त्य हुँदै गएको छ। प्रत्यक्ष आर्थिक कारोबार हुने नापी र मालपोत कार्यालयमा सुधार देखिन थालेको छ भने विकास निर्माण आयोजनामा हुने अनियमितता, भ्रष्टाचार, घुसखोरी, अभिलेख हेरफेर तथा सार्वजनिक स्रोतको दुरुपयोग समेत निरुत्साहित हुन थालेको सरकारी दावी छ। यससँगै सार्वजनिक निकायमाथि हुने राजनीतिक हस्तक्षेप कमजोर बन्दै गएको, कर्मचारी संयन्त्रमा पारदर्शिता, संस्थागत क्षमता र जवाबदेहिता बढेको तथा कानुन कार्यान्वयनमा कडाई गरिएको, सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न थालेको सरकारको भनाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले सुशासन मार्गचित्र र सरकारको 100 कार्यसूचीले विगतका नीतिगत तथा व्यावहारिक समस्या समाधान गर्न मद्दत गरेको समेत बताएका छन्। यसले दर्शक महानुभावहरू, नेपाली जनताहरू पनि निकै खुसी देखिएका हुन्। तपाईहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारी बिचौलिया के साँच्चीकै देशबाट भाग्ने स्थिति आउँदैछ त?
दर्शकवृन्द, यसैबीच यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले युवाहरूले आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता सरकारले क्रमशः अन्त्य गर्दै जाने र त्यसको शुभारम्भ आगामी बजेटबाट भइसकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा सम्बोधन गर्दै उनले आगामी वर्षको बजेट मार्फत यो अभियान थालिएको र आउँदो 5 वर्षभित्र ठोस निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। पछिल्लो 15-20 वर्षदेखि देशका युवाहरू आफ्नो सपना साकार पार्न विदेश पलायन हुनु विवश भएका छन्। अर्थमन्त्री वाग्लेले भने अब त्यस्तो परिस्थिति दोहोरिन नदिन आधारशिला निर्माणको काम बजेटबाट प्रारम्भ गरेका छौँ। त्यो बुझ्न बजेट पढ्नुहोस्। बजेटको कार्यान्वयनले त्यसको मार्ग प्रस्तुत गर्दछ। देशभरका युवाहरू उद्यमहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्म सहुलियत, बक्यौदा विवादमा फँसेका उद्यमी तथा व्यवसायीलाई राहत, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनका एजेन्डाको प्रभावकारी कार्यान्वयनले देश निर्माणको नयाँ अध्याय सुरु गरेको विश्वास व्यक्त गरेका छन्। 1 लाख रुपियाँसम्म आम्दानी गर्ने युवाहरूलाई करको बोझबाट मुक्त गरिएको पनि उनले जानकारी दिएका छन्। यसैगरी करको जटिलतामा अल्झिएका उद्योगी तथा व्यवसायीहरूलाई नयाँ सुरुवातको अवसर दिन बजेटमा सहुलियतपूर्ण व्यवस्था गरिएको उल्लेख गर्दै उनले सबैलाई यसको लाभ उठाउन आग्रह गरेका छन्। युवालाई विदेश पठाउने बाध्यता तोड्दै अर्थमन्त्रीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता तरङ्गित भएर पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्गाउनु जरुरी नभएको सूर्य थापाले चेतावनी दिएका छन्। उनी पनि केपी शर्मा ओलीको बचाउमा उत्रिएका हुन्। यसअघि रामकुमारी झाँक्री बचाउमा उत्रिएकी थिइन्। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव योगेश भट्टराईप्रति सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नेतृत्व तहलाई लक्षित गर्दै संयमित हुन आग्रह गरेका हुन्। थापाले आफ्नो फेसबुक स्ट्याटस मार्फत पार्टी अध्यक्षबाट केही व्यक्तिलाई लक्षित गर्दै प्रयोग गरिएको लोभी पापी भन्ने शब्द र त्यससँग जोडिएको प्रचारप्रति प्रतिक्रिया जनाउँदै पार्टीका शीर्ष नेताहरूले त्यसमा अनावश्यक रूपमा प्रतिक्रिया जनाउन नहुने धारणा राखेका छन्। उनले लेखेका छन्, योजनाबद्ध रूपमा उत्तेजित पार्न लोभी पापी नामाङ्कन र प्रचारबाट तरङ्गित भएर पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्गाउने जरुरी छैन, संयमित बनाऊ भनेर उनले चेतावनी शैलीमा यस्तो दिएका छन्। थापाको यो अभिव्यक्ति एमालेभित्र पछिल्लो समय देखिएको वैचारिक तथा सङ्गठनिक बहसको निरन्तरताका रूपमा हेरिएको छ। यद्यपि थापाले आफ्नो स्ट्याटस मार्फत लोभी पापी भन्ने अभिव्यक्ति कसलाई लक्षित गरे र प्रयोग गरिएको भन्ने विषय भने स्पष्ट पारेका छैनन्। एमाले यति बेला फुटको सङ्घारमा रहेको छ। यता भने दर्शक महानुभावहरू, कोशी प्रदेशमा नेपाली काङ्ग्रेस इतर पक्षको शक्ति प्रदर्शन फितलो र लाजमर्दो देखिएको छ। प्रदेश सभापति र जिल्ला सभापतिले समेत साथ नदिएका हुन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय बृहद एकता भेलामा आइतबार सम्पन्न भएको छ। तर कोशी प्रदेश स्तरीय नाम दिइएको उक्त कार्यक्रममा प्रदेश सभापति उद्धव थापासहित 14वटै जिल्लाका सभापतिहरू उपस्थित रहेपछि भेला आफैमा राजनीतिक बहसको विषय बनेको छ। इतर पक्षले पार्टीभित्र बढ्दो असन्तुष्टि, क्रियाशील सदस्यता, अध्याविक विवाद, महाधिवेशनको तयारी तथा नेतृत्वको कार्यशैलीमाथि दबाव सिर्जना गर्ने उद्देश्यले भेला आयोजना गरेको दावी गरे पनि प्रदेश नेतृत्व र जिल्ला सभापतिहरूको अनुपस्थितिले फरक सन्देश दिएको राजनीतिक वृत्तमा बुझाइरहेको छ। यति बेला दर्शक महानुभावहरू, उनै पुराना र प्रयोग गरिएका नेताहरूले फेरि देश बनाउँछौँ भन्दै हिँड्न थालेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? आज यता प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दैछ। हर्क साम्पाङले भने प्रधानमन्त्रीको राजीनामा माग गर्ने भएका छन्। तारन्तार दर्शक महानुभावहरू, अन्ततः बाजुरा र हुम्लामा सीमा विवाद बढेपछि बालेन सरकारले सशस्त्र र नेपाल प्रहरी खटाएको छ। बाजुरा र हुम्लाको सीमा विवाद बढ्दै गएपछि विवादित क्षेत्र लामपाटामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली शनिबार उक्त क्षेत्रमा पुगेर अस्थायी रूपमा सुरक्षा बेस स्थापना गरेको हो। सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको सुरक्षा टोलीले सीमा क्षेत्रमा सुरक्षा अवस्था सुदृढ बनाउने, सम्भावित तनाव नियन्त्रण गर्ने तथा स्थानीय बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्ने जिम्मेवारी पाएको जनाएको छ। पछिल्ला केही दिन यता बाजुरा र हुम्लाको सीमामा निर्धारणलाई लिएर विवाद चर्किँदै गएको थियो। त्यसपछि सरकारले संवेदनशील क्षेत्रको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने निर्णय गरेको हो। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बचाउ गर्दै रामकुमारीले झाँक्रीले बा मात्र समस्या होइनन् भनेकी छिन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउमा स्ट्याटस लेखेकी हुन्। एमाले नेत्री रामकुमारी झाँक्रीले पार्टीका अध्यक्ष केपी शर्मा ओली मात्रै समस्याको जड नभएको बताउँदै महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश कुमार भट्टराईको।